अब हिजोबाट बालेन शाह प्रधानमन्त्री बन्ने कुरो टुङ्गो लाग्यो। यत्तिको दिनसम्मको किचलो हिजो मिल्यो। अब रासोपामा बालेन शाह प्रवेश गर्ने, बालेन शाहलाई रासोपाको दोस्रो वरीयताको नेता बनाउने र आगामी निर्वाचनपछि बालेन शाहलाई नै प्रधानमन्त्री बनाउने, रवि लामिछाने चाहिँ पार्टी सभापतिमा बस्ने। यो निर्णय आइसकेपछि अहिले सारा नेपाली जनता हर्षित छन्। तपाईँले कसरी हेर्नु भएको छ?
गोकर्ण भाइ, सबैभन्दा सस्तो चिज नेपालमा केही छ भने त्यो प्रधानमन्त्रीको कुर्सी हो। जसले पनि बाँडेको छ। हेरौँ त, 25 गते 24 गतेको आन्दोलनपछि कहिले बालेनले बाँड्यो, त्यसपछि गएर
हो। हर्क।
आर्मीले बाँड्यो, हगि हुँदा हुँदा सुदनले बाँड्यो, अब अहिले रविले बाँड्दैछ।
रविले।
अघि अब शेरबहादुरले बाँड्ला, ओलीले बाँड्ला, कति बाँड्ला। अब कुर्सी छ एउटा, त्यो कसको चाहिँ कुर्सी हो? नेपाली जनताको प्रधानमन्त्री हो कि यी फ्याङ्टाहरूको प्रधानमन्त्री? अब रविले बाँडेको प्रधानमन्त्री हुने हो भनेदेखि त त्यो त रविको प्रधानमन्त्री भयो नि त, हामी जनताको प्रधानमन्त्री भयो त। रविले जे भन्छ त्यही गर्छ। अनि यही चिजको विरोध गरेको हो नि त 24 गतेको आन्दोलन त।
हो।
यो पुरानो सिस्टम, यो पुरानो व्यवस्था, यो जुन सिन्डिकेट सिस्टम छ त्यसको हामीले अन्त हो कि होइन?
त्यो सिन्डिकेटलाई तोड्नको लागि यो गठबन्धन हो।
अघि त्यो हो भने फेरि एउटा सिन्डिकेट तोड्यो, फेरि त्यो पनि जन्मिसक्यो, फेरि पुनर्जागरण भइसक्यो, अरू नयाँ सिन्डिकेट। ल हेरौँ त, अब अर्को, अब राजावादीको सिन्डिकेट आउला, तेस्रो सिन्डिकेट आउला, अझ हेर्न बाँकी छ है। अब आज तीनटा टाउकेको प्रधानमन्त्रीसँग भेट हुँदैछ, हो कि होइन?
हो।
ती तीन टाउकेले के गर्छन्? अब तिनीहरूको प्रधानमन्त्री आउला, फेरि सर्वपक्षीय प्रधानमन्त्री आउला। यो प्रधानमन्त्री भन्ने चिज के छ भने देश जहाँसुकै जाओस्, प्रधानमन्त्रीको कुर्सी आफूले हात पार्नु पाए पुग्यो। 35 वर्ष त्यही भएको छ, त्यो गल्ती दोहोऱ्याउनु हुन्छ? यसलाई चिर्नको लागि हामीले यो अभियान चलाएको, तपाईँ पनि त्यसको मिडिया पार्टनर हो।
हो।
तपाईँहरू जस्तो यङ जेनेरेसन है, यिनीहरूको खेलाँचीमा तपाईँहरूको भविष्य अन्धकारमा छ। यिनीहरूको लैलैमा तपाईँहरू लाग्नुभयो भनेदेखि त तपाईँहरू त उही अब अस्तिसम्म ओलीको, शेरबहादुरको, प्रचण्डको मुख ताकेर बस्नुहुन्थ्यो। अब तपाईँहरूले बालेनको घर, रविको घर, त्यसपछि गएर स्वर्णिमको घर होला, कुलमानको घर होला, पछि हेर्दै जानुहोस्, यी सबैको नेता हर्क हुन्छ, हर्क हुन्छ।
रविको सबैको नेता हर्क हुन्छ। हर्कसँग त्यस्तो क्षमता के छ सबैको नेतृत्व गर्न सक्ने?
के छ म बताउँदैछु नि त। यी जतिजनाको नाम लिएको छ अहिले तपाईँले, रवि भयो, बालेन भयो, कुलमान भए, यिनीहरू सहरिया नेता हुन्, गाउँका नेता होइन।
हो।
गाउँको नेता त त्यहीँ जानुपर्छ, त्यो फेसबुकमा भोट आउँदैन गाउँको चाहिँ।
हो।
गाउँको नेता को छ त यिनीहरू मध्येमा नयाँ चेहरामा भनेदेखि हर्क मात्रै छ। ऊ त गाउँ गाउँ कुदिरहेको छ नि, ऊ फेसबुकमा त आफ्नो प्रचार गर्दैन।
हो। गर्छन्, आफ्नो प्रचार पनि गर्छन्।
होइन होइन, त्यो त सहरको लागि, भाइहरूको लागि गर्छ त, सक्कली उसको प्रचार र शक्ति त गाउँमा छ नि त।
हो।
उनी अङ्ग्रेजीमा भन्ने हो भनेदेखि उनी रुरल नेता हुन्, गाउँका नेता, आम जनताका नेताको रूपमा आफूलाई इस्ट्याब्लिस गर्दैछन्। यिनीहरू 21औँ सदीको अमेरिकन टेक्नोलोजी, युरोपियन टेक्नोलोजी, त्यहाँको सिद्धान्त, त्यहाँको नीति अनुसार चल्ने र फेसबुकले आफ्नो प्रचार गर्ने होइन।
हो। हो।
यिनीहरू त सहरिया हुन् नि। सहरिया नेता कसरी तपाईँलाई म बताउँ, हेर्नुहोस्, इलामको बाई इलेक्सनमा त स्वतन्त्र पार्टीको त जमानत जफ्त भएको थियो नि, हो कि होइन?
हो। हो। अह।
किनभने त्यो गाउँ एरिया पर्यो। कलैयामा जुन चुनाव भएको थियो त्यसमा एउटा डिआइजी लडेको थियो क्यारे, होइन, स्वतन्त्र पार्टीबाट, त्यसको पनि जमानत जफ्त भएको थियो। एउटैले जितेको हो स्वर्णिमले, जो चाहिँ अहिलेको राष्ट्रपति रामचन्द्रजीको ठाउँ खाली हुँदा त्यहाँ लडेको हो।
हो।
त्यहाँ ऊ कङ्ग्रेसिया थियो, उसलाई गगनले जिताइदिएको हो, कङ्ग्रेसियाहरूले भोट दिएर जिताइदिएको, स्वतन्त्र पार्टीले होइन।
सुन्यौँ।
भनेपछि अब गाउँमा चाहिँ यिनीहरूको त कुनै पकड रहन्छ भन्ने कुरा त देखियो नि अघि।
हो।
अहिलेसम्म यिनीहरू गाउँ पस्या छैन है। अब हर्क चाहिँ गाउँ गाउँ कुदिराखेको छ, सहरमा छैन।
सहरमा छैन,
अब गाउँको सिट बेसी छ नि सहरभन्दा, अनि त्यो 60%लाई साथमा लिकन अनि यिनीहरूले बहुमत ल्याउँछ त।
60% त गाउँ नै छ।
अनि त्यो जुन शक्ति हो त्यो शक्तिले हर्कलाई ल्याइदिन्छ त्यहाँ। अब 60% ठुलो हो कि 40% ठुलो हो? कुन ठुलो?
60% नै ठुलो हो नि।
60% ठुलो त उसले लिडरसिप पाउँछ नि त। जसको जति सेयर हुन्छ त्यति नै उसको अधिकार हुन्छ, बेसी हुन्छ होला नि।
हो।
अनि रविले प्राइम मिनिस्टर बाँड्छ कि अमेरिकाले प्राइम मिनिस्टर बाँड्छ? ल भन्नु
होइन, त्यो कसको कति शक्ति छ भन्ने कुरा त निर्वाचनपछि कसको कति सिट आयो त्यहाँबाट थाहा हुने हो नि।
तेरिका तपाईँको जहाँ सिट बेसी छ, तपाईँ सहरमा बसेर धानको खेती गर्न सक्छ? धानको खेती गर्न त गाउँमै जानु पर्यो नि, त्यहाँको भोट लिन त त्यहीँ जानु पर्यो होला नि त, त्यहीँकै भाषा बोल्नु पर्यो होला नि, त्यहीँकै समस्याको कुरा गर्नु पर्यो होला नि, इन्टरनेटको कुरा गरेर, अहिलेको अमेरिकाको कुरा गरेर, युरोपको कुरा गरेर त गाउँको त पेट भर्दैन नि।
हो।
त्यहाँको त्यहीँकै माटोको कुरा गर्नु पर्यो, त्यहाँको प्रोडक्सन खेती कसरी गर्ने, त्यसको मार्केटिङ कसरी पुर्याउने, के अप्ठ्यारो छ, त्यो त हर्कले बुझेको छ
त्यही भएर त चुनाव चिन्ने माटो छ नि।
हो त नि। म भन्दैछु नि त। अनि अब जुन शक्तिको पछाडिले यिनीहरूलाई अगाडि सारिराखेको छ, उसलाई त यहाँ जित्नु छ, सत्ता कब्जा गर्नु छ।
हो, जुनसुकै हालतमा जित्नु।
अनि रविबाट कब्जा नहुने भयो, बालेनबाट नहुने भयो भनेपछि त जोसँग बेसी भोटर छ त्यस कहाँ जान्छ कि जाँदैन भने
हो।
तपाईँ एउटा कुरा भन्नुहोस्, समानुपातिक पनि गाउँमै बेसी छ हो कि होइन?
छन्।
सहरको त सबै भागिसके हो कि होइन?
हो।
मिडल इस्ट अलिअलि पढ्ने अमेरिका भागिसके, अस्ट्रेलिया भागिसके, सहरमा त युवा छँदै छैन नि।
हो।
उयस पार्टीका कार्यकर्ता र तपाईँहरू जस्ता 10% 20% होला, 80% त गाउँमै छन् नि त।
हो।
किनभने उनीहरूको एजुकेसनले दिँदैन, उनीहरूको फिनान्सले दिँदैन, उनीहरूको पारिवारिक समस्याले दिँदैन, उनीहरूलाई त कुजिएर त्यहीँ बस्नु छ।
हो।
अनि कहाँ छ भोट?
भनेपछि अबको प्रधानमन्त्री बालेन शाह होइन, हर्क सम्पाङ हुन्छ।
अमेरिकाले हर्कलाई अगाडि सार्छ। म त भन्दैछु त हिजोदेखि त। म त तपाईँहरूसँग जस्तो 2 दुनी 4 भनेर भन्छौँ नि, होइन?
5 पनि हुन्छ।
होइन, 5 हुँदैन नि। तपाईँसँग दुईवटा गुच्चा छ, मसँग दुईवटा गुच्चा छ, होइन? त्यो दुईवटा राख्यो भने 4 मात्रै हुन्छ नि त। तपाईँ त्यसलाई 5 त बनाउन सक्नुहुन्न नि।
हो।
फिल्डमा त्यस्तो हुन्छ, तपाईँ कागजमा जेसुकै गर्नुहोस्,
अब आज सम्झौतामा हस्ताक्षर हुँदैछ रवि लामिछाने र बालेन शाह दुवैजनाको, त्यो सम्झौताको अर्थ हुँदैन भनेपछि अब
ठिक छ। त्यो सबै जम्मा गर्छ, होइन होइन, त्यो जम्मा गर्छ। यिनीहरू 40%मा यिनीहरूले चुनाव लड्छ, उसले 60%को भइसकेपछि त 100% नभइकन त बहुमत आउँदैन होला नि त। 40%मा लडेर म सरकार बनाउँछु, यहाँ नीति चेन्ज गर्छु भनेर हुन्छ?
बालेन शाह अब मुख मिठ्याउँदै बसेका छन् प्रधानमन्त्री बन्नु पाउँछु भनेर।
त्यो ठिक छ त, हर्कलाई नसमातिकन हुँदैन यही अहिलेकै परिस्थितिमा। त्यसैले
कि हर्कले बालेन शाहलाई समर्थन गर्नु पर्यो कि बालेन शाहले हर्कलाई समर्थन गर्नु पर्यो?
हर्कले किन गर्छ? हर्कले किन गर्छ? ऊ भुँडी भाग ल्याएर बसेको छ, ऊ किन गर्छ? चाहिन्छ यिनीहरू आउँछ, होइन त?
यी नयाँ रवि लामिछाने बालेन शाहहरूलाई यो हर्क सम्पाङ घाँडो भएन। अब
हो त नि, अमेरिकालाई गाह्रो भइसक्यो, गाह्रो भयो नि त।
हर्क सम्पाङ घाँडो भयो,
रोडा नै त्यही हो, त्यो ढुङ्गा नहटाइकन तपाईँ गाडी अगाडि चलाउनै सक्नु
त्यो त भित्र नै होइन बाहिर नै होइन, बिचमा बसिदिए कि।
हो त नि। तपाईँहरू यो चिज बुझ्नु भएकै छैन र अनि तपाईँहरू कुरा गर्नुहुन्छ। म त हिजो कि अस्ति तपाईँलाई भनेको होइन, अब आएर हर्कले लिड गर्छ भनेर त म भन्दैछु, तपाईँलाई प्रमाणितै गरिदिएँ नि।
त्यो लिड गर्नलाई अमेरिकाले अघि सार्नु हुँदैन, हर्कलाई त्यो बिचबाट बाटोबाटै हटाइदिने पो हो कि बरु?
के मारिदिने?
होइन, कुनै राजनीतिक रूपमा सकाइदिने हो कि के गर्ने हो कि?
कसरी हटाउँछ? ल ल ल, तपाईँ अब तपाईँ यङ जेनेरेसन, तपाईँ जेनजी हो नि त, कसरी हुन्छ त्यो चाहिँ भनिदिनु नि।
अमेरिकाले चाह्यो भने जे पनि हुन्छ फेरि।
उही दासढुङ्गा बनाइदिने कि अब भन्छन्, म त पत्याउँदैन। अघि के अरे दरबार हत्याकाण्ड अमेरिकाले गर्यो, भारतले गर्यो, यी फोकटिया कुरा हुन्। दासढुङ्गा पनि एक्सिडेन्टै हो। हेर्नुहोस्, उनीहरूलाई मारिराख्नु पर्दैन क्या। उनीहरूले तपाईँलाई अहिले भन्नुहोस् न, तपाईँको पानीको ट्याङ्कीमा पानी छैन होइन, खाने पानीले पानी पठाएन भने त्यो धारो के काम हो कि होइन?
हो।
त तपाईँले फेरि बाहिरबाट पानी किन्नु पर्यो कि परेन?
हो।
है, अहिले यिनीहरूलाई अमेरिकालाई यहाँ चाहिँ बहुमत भएन भनेदेखि बालेन के काम, रवि के काम?
हो।
उसलाई चाहिँ यहाँ आफ्नो जमाउनु छ नि, शासन जमाउनु छ, यिनीहरूलाई अगाडि सारेर। अनि ऊ पक्कै पनि अमेरिकाले बोलाउँछ भने उसलाई, हर्कलाई। तपाईँ एउटा हेर्नुहोस् अघि, अब त अझै खुल्न बाँकी छ अघि, तर तपाईँहरूलाई केही च्यानलहरूमा एकपल्ट इन्डियन एम्बेसीमा स्वर्णिमहरू गएर रविलाई प्राइम मिनिस्टर बनाइदिनु, हामी जे भने पनि गर्न तयार छौँ भनेर भनेको भाइरल भएको थियो कि थिएन?
हो। थियो थियो।
अनि त्यस्तालाई नेता मान्छ त अमेरिकाले? मान्छ?
अनि सोडिमहरूलाई त फेरि अमेरिकाबाटै आएको भन्छन् नि त।
सबै त हो त नि, सबै हो त नि। अब हर्कलाई चाहिँ किन अमेरिकासँग जोड्नुभयो? तपाईँलाई मैले हिजो भनिदिइहालेँ, ऊ एन्टी सनातन हो, एन्टी हिन्दू हो।
एन्टी हिन्दू हो हर्क।
ल, उसैले उद्घाटन गरेको होइन चर्च मन्दिरको अगाडि, त्यसले जानी जानी किन गर्यो? उसले त चर्च बनाउनु कसैले रोकेका छैन, हजारौँ चर्च बनेको छ। यो धर्मनिरपेक्ष आइसकेपछि हजारौँ चर्च बनेको छ, सयमा होइन हजारौँ। है, अझ म त सुन्छु 50,000 चर्च बनिसक्यो भन्छ। त्यो एउटा चर्च धरानमा, धरानमा त म त धरानकै मान्छे हो नि त। त क्रिस्चियनिटी, धर्म परिवर्तन, जनजाति, दलित र गरिब, तपाईँ क्षेत्री बाहुनमा के अरे नेवारमा तपाईँ देख्नुहुन्न नि बेसी धर्म परिवर्तन भएको हो कि?
हो हो।
जनजातिलाई के छ भनेदेखि तिमीहरूलाई हेर, यी क्षेत्री बाहुनले लुटेको छ, यो जनैधारीहरूको विरोध गर्नुपर्छ, त्यस कारणले हामी बिना जनैधारी हो भनेर यिनीहरूलाई फकाउँछ। म त गाउँमा कसरी हुन्छ धर्म परिवर्तन मलाई थाहा छ नि, मैले त देखेको छु, बुझेको छु, भन्दैछु त नि। उनीहरूलाई के छ भने हामीसँग रिस छ। म त धरान मास किराँतको मान्छे हो नि म, अघि त्यहाँ म देख्थेँ क्या, त्यो धरानमा लाउरेहरू हुन्थ्यो, किनभने ब्रिटिस क्याम्प त्यहीँ नै बनेको हो। म त ब्रिटिस क्याम्पको पालादेखिको हो। त्यहाँको मेजर थियो, अघि नाम चाहिँ बिर्सेँ मैले। उसलाई म छुट्टीमा आउँदाखेरि मलाई गाडी लिएर लिन पठाउँथ्यो, किनभने हामी अलिकति त्यतिखेर धरान सानै थियो, राई लिम्बूहरू पनि त्यति साह्रो आइसकेका थिएन। हामी एउटा नाम कलिएको परिवार थियो जसलाई धरानका मान्छेले इज्जत गर्थे। एउटा त्यो। अर्को कुरा, म अङ्ग्रेजी बोल्ने होइन, अनि म इन्टरप्रेटरको काम गर्थेँ।
बोल्थे।
त्यो जमाना त्यस्तो थियो, हो कि होइन? त यिनीहरूले कसरी फकाउँछन्, कसरी आफ्नो प्रभावमा पार्छन्, अनि यो हुन्छ क्राइस्टले यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो भनेर, अनि दबाई ल्याएर दिएर निको हुन्छ, अनि यो होली वाइन भनेर भन्छन्, यो खायो भने निको हुन्छ। गरिबलाई त यस्तै चिजले त असर पार्छ त।
हो।
जुन समाजमा झाँक्री अनि बोक्सीहरूको समाज हो नि हाम्रो त पिछडिएको। त्यस्तोमा यस्तै चटकले काम गर्छ, गर्छ कि गर्दैन?
हो,
त एउटा त त्यो भयो अघि। त्यसैले पनि त्यो कनेक्सन छ क्या उसँग, के अरे हर्कसँग, त्यो कनेक्सनले तान्छ।
अर्कोसँग। यो अब बालेनको समर्थकहरू, रासोपाको समर्थकहरू उत्सव मनाउने तयारीमा छन् आज।
त मनाओस् न, अब क्रिसमस मनायो होला अस्ति, अब नयाँ न्यु इयर आउँदैछ अघि। अब त्यो न्यु इयरभन्दा पहिले अमेरिकाले हिजो हो क्या अरे कि अस्ति नाइजेरियामा दुईवटा अमेरिकन मारिसकेपछि त्यहाँका जति पनि बोको हराम भन्ने छ क्या त्यहाँको चाहिँ आतङ्कवादी, तिनीहरू सबैलाई सिद्ध्याइदियो। अस्ति आइएसआइएसका 70वटा ठेगानामा हानिदियो। बमिङ त सुरु भइसक्यो नि।
नेपालमा त्यो हुनसक्छ र हुँदैन?
अब किन हुँदैन? बङ्गलादेशमा भइराखेको छ, भारतमा भइराखेको छ। भारतमा अहिले हिन्दू मुसलमानको चाहिँ कति धरपकड भइराखेको छ। अब भारतका नेताहरू के भन्छन् भने यहाँको मुसलमानहरूलाई चाहिँ मारेको हुनाले बङ्गलादेशमा हिन्दू मारेको भन्छ। अघि त्यहाँ भारतमा जतिको सुरक्षित मुसलमान अर्को देशमा छैन। दुनियाँमा सबैभन्दा बेसी मुसलमान भएको देश भनेको इन्डोनेसिया हो है। इन्डोनेसिया भारतीय मुसलमानहरूको जतिको हामीसँग के अरे प्रजातन्त्र छैन, अधिकार छैन भनिराखेको छ नि,
यो बालेनको क्यारेक्टरले अलिकति मान्छे बेला बेला चर्चा पाउने गर्छ। जस्तो बालेन शाह मेयर हुनुभन्दा अगाडि या मेयर भइसकेसम्म त्यो कालो चस्मा उहाँले छोड्नु भएको थिएन, जतिखेर पनि कालो चस्मा लाएर बस्नुहुन्थ्यो। जब उहाँ यो राष्ट्रिय राजनीतिमा होमिन थाल्नुभयो र राष्ट्रिय राजनीतिमा आउनको लागि वार्ता गर्न थाल्नुभयो, तब उहाँले कालो चस्मा खोल्नु भएको छ। अहिले उहाँ चस्मा बिनै हिँड्नुहुन्छ। यो कुराले पनि चर्चा पाइराखेको छ।
होइन? लुगाले चस्माले आफ्नो क्यारेक्टर, आफ्नो जात, आफ्नो ब्लड ग्रुप चेन्ज हुन्छ, डिएनए चेन्ज हुन्छ। मेरो डिएनए चाहिँ मैले लुगा लगाएँ भने भाइको बराबर हुन्छ।
होइन, उहाँको कालो चस्माको रहस्यको बारेमा बेला बेला खोजी हुने गर्थ्यो क्या, त्यस कारणले।
सुनौँ न, त्यो यो सबै फोकटिया कुरा हो। अघि अहिले के भएको छ भने यो कुरा अमेरिकाले राम्ररी बुझेको छ। आज बिहान म एउटा उसको युवराज घिमिरेको हेर्दै थिएँ, होइन? ऊ त पत्रकारै हो नि त, नाम सुनेको होला नि भाइले, होइन? म सुन्दैछु। अहिले हामी समयको पछाडि छौँ क्या। हामी साइकल चढेर हामी गाडीसँग रफ्तारमा हिँड्दैछौँ। अहिलेको जमाना कस्तो छ भनेदेखि तपाईँ एक सेकेन्ड ढिलो हुनुभयो भने तपाईँ खुस्किन्छ, तपाईँ पछाडि पर्छ भनेको हो कि होइन? तपाईँहरू मसँग इन्टरभ्यू लिँदाखेरि तपाईँहरू आफ्नो मोबाइल केलाइराखेको हुन्छ, किनभने कुन बेला कहाँ भयो तपाईँहरूलाई थाहा हुँदैन। अनि तपाईँको मोबाइलमा आउँछ अनि एउटा क्वेसन सोध्नुहुन्छ, त मैले देखिराखेको छु नि, छ कि छैन? आज समय यस्तो भएको छ कि म त भन्दैछु नि, यो स्प्लिट सेकेन्ड, सेकेन्डमा पनि होइन, सेकेन्डको पनि एउटा फ्र्याक्सनमा निर्णय लिने समय हो, हो कि होइन? अहिले हाम्रो टाइममा के हुन्थ्यो भने कुनै हिसाब गर्नु पऱ्यो भने कागज कलम लिएर बस्थ्यौँ, हो कि होइन?
हो।
हामीलाई एउटा हिसाब निकाल्नलाई हामीलाई केही नभने 2 मिनट लाग्थ्यो, तपाईँहरूले अहिले 10 सेकेन्ड लाग्छ। कति समय बच्यो त?
अब आज जुन पूर्व प्रधानमन्त्रीहरूसँग प्रधानमन्त्रीले भेट गर्दै हुनुहुन्छ, त्यसपछि अब यो सर्वपक्षीय सरकारको पनि चर्चा चलेको छ। अहिले सर्वपक्षीय सरकार बन्ने सम्भावना बढेर जाने हो अब के के हो?
मेरो विचारमा सर्वपक्षीय सरकार कुरा नगरिकन चुनाव हुँदैन।
सर्वपक्षीय सरकार नगरी चुनाव हुँदैन भने सरकार पक्षीय सरकारबाट मात्रै चुनाव हुन्छ।
किनभने यो चुनावले न अमेरिकन सन्तुष्ट छन् न भारतीय।
विदेशीलाई सन्तुष्ट पार्नलाई चुनाव गर्ने हो र भने।
होइन होइन, तपाईँ जस्तो मैले भने नि, तपाईँको जग्गा र मेरो जग्गा टाँसिएको छ, हो कि होइन? अब मलाई पानी लानु पर्यो, तपाईँसँग सहकार्य नगरिकन त म पानी त लान सक्दिनँ नि।
माथिबाट लानु पर्यो भने पनि टेवा कस्नु पर्यो, मैले तपाईँसँग सहयोग त माग्नु पर्यो कि परेन? अहिले हाई टेन्सन लाइन देखेको छ कि छैन? त्यो त जग्गा माथिबाटै गएको छ नि त। त्यो जग्गावालासँग कि त मुआवजा दिनु पर्यो कि त त्योसँग सम्पर्कमा बस्नु पर्यो। अनि तपाईँलाई कुनै चिज गर्नको लागि हामी टाँसिएको छौँ क्या भारतसँग।
हो।
अहिले अस्ति तपाईँ भन्नुहोस् न, अस्ति 24 गतेको दिन त्यो जुन मोटरसाइकलमा टिओबी ज्याकेट लगाएर जुन केटाहरू आए, त्यो त नेपालको काठमाडौँमा थियो नि, तिब्बतको बोर्डरमा त गएको थिएन नि।
हो।
तर चाइनाले किन फौज ल्यायो त्यहाँ? किन फौज ल्यायो? किनभने यहाँ हुने प्रदर्शन त्यहाँ हुन सक्छ, भोलि यहाँ उनीहरूले बेस बनाउने भए। चाइनाले त बुझ्यो यो अमेरिकन खेल हो। अब हेर्दाखेरि यो मोटरसाइकल पो त्यहाँ पुग्दैन, तर उनीहरूका सेटेलाइट पुग्छ, उनीहरूका मिसाइल पुग्छ, उनीहरूका टेक्नोलोजी पुग्छ। त्यो सब त्योसँग पो डर छ। त्यो 100जना 1000जना के लाखजना पनि यहाँ टिबेटनहरू बोर्डरमा गयो भने भुटिदिन्छ टेक्नोलोजीमा, सक्छ।
हो।
त्यसको डर होइन, उसलाई त अमेरिकासँगको डर हो। त्यसरी टाँस इन्टरलिङ्क्ड हुन्छ क्या। त्यस्तै अहिले हेर्दाखेरि हामी बालेन देख्छौँ होइन, रवि देख्छौँ, हर्क देख्छौँ, त्यो सबै लिङ्क्ड हुन्छ।
रवि।
त्यो नभए पनि गर्छ भने एकछिनलाई मानौँ म प्राइम मिनिस्टर हुने भए, एकछिनलाई मानौँ अघि कुनै पार्टीको तर्फबाट मेरो बहुमत आउने हो, मलाई आफ्नो सम्पर्कमा राख्नलाई भारतीयहरूले प्रयास गर्छ नि, राख्छ नि, राख्छ कि राख्दैन?
हो। हो।
किनभने मसँग डिल गर्नुपर्छ।
हो।
चाइनिजहरूले पनि मसँग सम्पर्क राख्छ, किनभने उसले मसँग डिल गर्नुहोस्, किनभने हामी बोर्डर स्टेट हो। त हामीलाई त बाइपास गरेर त हुँदैन, हामी त मालदिप जस्तो श्रीलङ्का जस्तो बेग्लै त होइन नि, हामी त भारत र चाइनाको बिचमा छौँ नि हामी त है।
हो।
भोलि भारतमा जानु पर्यो चाइनाले भनेदेखि हामीलाई टेकेर जानुपर्छ, भारतले चाइना टिबेट जानु पर्यो भने हामीलाई टेकेर जानु पर्यो। त्यो बाध्यता छ क्या। अब अमेरिकालाई के छ भनेदेखि भारत पनि उसको हातबाट खुस्कियो, चाइना पनि उसको हातबाट खुस्किसक्यो। अब को चाहिँ छ भनेदेखि बिक्ने भनेको त हाम्रै नेपाली नेता हुन्, जसको जनतालाई ठगेर 35 वर्षदेखि बसिराखेका छन्, तिनीहरूलाई त जतिखेर पनि किन्न पाइने भयो नि त, नभए ब्ल्याकमेल गर्न पाउने भयो।
हो।
एकछिनलाई भनौँ, ओलीजीको त सन्तान छैन, अहिले शेरबहादुरजीको छोरो त बाहिरै बस्छ नि त होइन, उसको सम्पत्ति त सबै बाहिर छ नि त, हो कि होइन?
हो। हो।
त्यो अस्ति जलेको मात्रै सम्पत्ति त पक्कै होइन, नभए अहिले कमसेकम पनि 3 लाख 4 लाखको घरमा बसेको होला शेरबहादुर। 2 लाखको घरभन्दा कममा दिनको केही नभए पनि ओलीको त्यहाँ सुरक्षा सबै गर्दाखेरि 1.5-2 लाखको त उसैको खर्च छ, पैसा त सिद्धिएको रहन्छ नि, त्यो त केही पनि होइन रहेछ नि त।
हो।
त्यो पैसा ब्लक गरिदिन्छ भने अहिले तपाईँलाई एउटा मजाको कुरा सुनाउँछु म। अमेरिकाले के गर्छ भने ट्रेजरी बन्ड जारी गर्छ कि हाम्रो यहाँ राष्ट्र ब्याङ्कले गरेको जस्तो, त्यो सबै देशले किनेको हुन्छ उनीहरूसँग बिजनेस गर्नलाई। अहिले त्यो ट्रेजरी बन्ड बेच्न थाल्यो चाइनाले, भारतले, अरू देशहरूले बेच्न थालेपछि त अमेरिकासँग त पैसा त तिर्नु पर्यो नि चाइना र उसलाई, अमेरिका टाट हुन सक्ने स्थिति पर्यो। यस्तो किसिमको इन्टरलिङ्क छ क्या, त्यस कारणले उनीहरूलाई नेपाल चाहिएको छ। यो रविलाई बालेनलाई नेपाल चाहिएको होइन, चाहिएको अमेरिकालाई छ, भारत र चाइनालाई यहाँ चाहिँ एउटा स्थिरता चाहिएको छ।
हिजो फेरि विप्लवले पनि सुशीला कार्की सरकारलाई धम्की दिनुभयो, म थ्रेट गर्न चाहन्छु, तपाईँले, अझ तपाईँले नै होइन, तिमीले सुशीला कार्की तिमीले चुनाव गर्न लागेको हो कि युद्ध गर्न लागेको हो भनेर उहाँले एक किसिमले धम्की पूर्ण शैलीमा अभिव्यक्ति दिनुभयो।
अब विप्लवले पनि विद्रोह गर्ने रे यो सरकारले भनेको काम गरेन भने।
होइन। विप्लव अब यो विद्रोह सिद्रोह भनेको चिज विप्लवले गरेर हुँदैन। विप्लवलाई पनि कुर्सी नै चाहिएको छ। म त एउटा भाषण सुन्दै थिएँ विप्लवको, मलाई एक वर्ष दिनु म सबै ठिक पारिदिन्छु भनेर भन्दै थिएँ।
हो हो हो।
आखिर त्यही एउटा कुर्सी रहेछ होइन। यो त कस्तो भयो भन्नुहुन्छ भने विश्व सुन्दरी हुन्छ नि, त्यो हुन्छ कि कम्पिटिसन हुन्छ कि हुँदैन विश्व सुन्दरीको? त्यो विश्व सुन्दरी भएपछि जो पनि त्यसलाई छुन खोज्ने भयो या त्यसलाई फिल्ममा लिन चाहने भयो या बिहा गर्न चाहने भयो। अब त्यो विश्व सुन्दरीलाई के छ, भर्खर विश्व सुन्दरी भएको छ, उसलाई त आफ्नो जिन्दगीको भविष्य बनाउनु छ, अनि एकजनासँग टाँसिन्छ त?
टाँसिन्न, सबैसँग टाँसिन्छ।
टाँसिँदैन नि त, होइन? अब यस्तै भएको छ बिचरा, त्यो एउटा कुर्सी छ हो कि, त्यो विप्लवलाई पनि त्यही चाहिएको छ। अब त्यो कुर्सीको चाहिँ एकतिर हात समातेको छ भारत, चाइना र रसियाले, एकतिर अमेरिकाले गरेको छ। अब यो दुईटामा को तागतवर छ त्यसले तान्छ।
यता निकोलस भुसालले पनि मलाई प्रधानमन्त्री दियो भने म एक महिनामा करोडपति बनाइदिन्छु सबैलाई भन्छ।
अब त्यही त भन्दैछु, यो बरु यो त वेश्यालय भन्दा पनि गए गुज्रेको राजनीति भएन। वेश्यालयमा कमसेकम पैसा तिरेपछि मोज गर्न त पाइन्छ, हो कि?
एक एक पालै पालो पो जान्छ, एकैचोटि सबै।
अनि ल भन्नुहोस् त, यो त वेश्यालय भयो यो प्रधानमन्त्रीको कुर्सी। अब सबै पालो पालो मैले भनिहालेँ नि, अब तिनजना हुन्छ, हर्क, बालेन र रवि।
कुलमान,
कुलमान पनि होइन, रवि होइन।
रवि।
एक दिन त उसको सरकार बनेपछि त उसको मुद्दा त वापस लिन्छ होला नि सरकारले। खेल त त्यही हो नि, भित्री कुरा त हो कि होइन? आखिर उसलाई पनि प्रधानमन्त्री नै चाहिएको रहेछ, नभएदेखि के अरे स्वर्णिमहरू किन गए त इन्डियन एम्बेसीमा गएर हामीलाई प्रधानमन्त्री बनाइदेऊ?
यो दुईजना बालेन रविको एकता भएपछि मान्छेहरूले शङ्का के पनि गर्न थालेछन् भने बालेन भनेको एकजना कप्टी मान्छे हो, यसले भित्रभित्र षड्यन्त्र खेल्छ, के के गर्छ थाहा छैन। रवि लामिछाने भनेको चाहिँ खुल्लासुत्ता मान्छे हो। त्यस कारणले अब बालेन प्रधानमन्त्री अहिले दोस्रो वरीयताको त पार्टीभित्रै पनि दिइहालेकै छ नेतामा। अब बालेन प्रधानमन्त्री भएपछि फेरि षड्यन्त्र गरेर रवि लामिछानेलाई जेलमा हालिदिने, रवि लामिछाने जेल गएपछि त फेरि पार्टी कब्जा गर्न पाइयो। अब यो रासोपा नै कब्जा गर्दैछ बालेनको षड्यन्त्रले भन्ने पो कुरा छ यतिखेर फेरि।
एउटा घिउ बेचुवा एउटा तरवार बेचुवा हो, हो कि होइन? त यिनीहरू एकअर्काको उही के देख्छ भैँसी देख्छ जोगी तर्सिने, जोगी देख्छ भैँसी तर्सिने भने जस्तो यिनीहरू दुइटै षड्यन्त्रकारी हुन्। हेर्नु, किनभने रविको त प्रधानमन्त्री भएर कब्जा गर्ने भन्ने त सुरुदेखिको छ नि। उसलाई गृह मन्त्रालय किन चाहिएको? आफ्नो मुद्दा मिलाउन, आफ्ना केसहरू मात्रै होइन, त्यो मिलाउनु मात्रै होइन, पैसा पनि कमाउन, आफ्नो प्रभाव जमाउन चाहिएको हो नि त।
हो हो।
मैले भनिहालेँ नि, जो भारतीय तिमीहरू जे भन्छौ हामी गरिदिन्छौँ, हामीलाई प्राइम मिनिस्टर बनाइदेऊ भन्छ भनेपछि त्यसले नेपालको हित सोचेको छ। त्यस्तोसँग के अरे पार्टनरसिप गर्ने बालेनले चाहिँ राष्ट्रिय हित सोचेको छ होला? त्यो चाहिँ बुझ्नुहोस् न। बरु अमेरिकातिर झुके पनि 80% अमेरिकाको काम गरे पनि 20% चाहिँ नेपालीको काम चाहिँ हर्कले गर्छ।
हर्कलाई अमेरिकाले अघि सारेर अमेरिकालाई फाइदा त देखिन्न, हर्कले काम मान्दिएन भने, अमेरिकाले भनेअनुसारको काम गर्दैन भने।
किन देखिँदैन? किन मान्दैन? त्यो सुन्नु, त्यसका धेरै तरिका छन् मान्ने मनाउने। अघि एउटा पिक्चर आउँछ, एउटा डाटा आउँछ। टङ्क ढकाल भाइले के गरिराखेको छ अमेरिका बसेर?
टङ्क दाल।
टङ्क ढकाल के गरिराखेको छ? यहाँ एउटा के झा बेचन झा आउँदाखेरि रातको 12 बजे सरकार सिद्धिन्छ होइन?
हो।
त्यस्ता कति छन् कति छन्। हर्कका जिन्दगीका सबै रेकर्ड, सबैको रेकर्ड छ।
हो।
मेरो त छ, भाइको पनि हुनुपर्छ। किनभने भाइले चल्छ, हो कि होइन? किन चल्दो रहेछ यो गोकर्णको त हेरौँ त, के भन्दाखेरि चाहिँ जनता प्रभावित हुँदो रहेछ। उसको चाहिँ 2 लाख जाने, अरूको चाहिँ 2000 पनि नजाने भनेपछि के रहेछ भनेपछि त्यो नेपालीको साइकोलोजी बुझ्नको लागि पनि भाइको इतिहास हेरेको हुन्छ होइन। कुन चाहिँ काममा रेगुलर जान्छ, जस्तो म काममा रेगुलर जान्छ भनेपछि मेरो त प्रोफाइल छँदैछ, मलाई थाहा छ है, मेरो त आर्मीमै छ, मेरो त फोनै ट्याप गरेको छ, त्यो बेग्लै कुरा, अहिले छोड्यो होला बेग्लै कुरा हो, तर पहिले त मेरो फोनै आर्मीबाट ट्याप थियो नि त।
हो।
त उनीहरूले स्टडी गरिराखेको हुन्छ। अनि के गर्छ भने ओहो यसको स्ट्यान्डर्डबाट चाहिँ प्रचार गराउन सक्यो, गोकर्णलाई युज गर्न सक्यो भनेदेखि त यो मान्छेबाट त हाम्रो आफ्नो विचार फैलाउन सकियो भनेपछि अनि तपाईँकामा सानो भाइलाई प्रभावित पार्छ कि, तपाईँले बिहा गरेछ भने तपाईँको स्वास्नीलाई प्रभावित पार्छ कि, साथी हुन्छ नि स्वास्नीको, सानो भाइको साथी त तपाईँको साथी हुन्छ भन्ने जरुरी छैन नि त।
हो।
अनि उनीहरूले युज गर्छ, नेपाली नै आउँछ, ल यसो गरौँ यार, अब पैसा यति आउँछ, हाम्रो त घर पनि बन्ने भयो, गाडी पनि हुने भयो भनेपछि तपाईँलाई त गाडी पनि चाहिएको छ, घर पनि चाहिएको छ, तपाईँलाई थाहै हुँदैन तपाईँले कसको लागि काम गरिराखेको छ। तपाईँलाई गाडी पनि आउँछ, घर पनि आउँछ, तपाईँले उसको काम गरिदिइराखेको हुन्छ। यस्तो हुन्छ विदेशी खेल पनि।
अब यसरी सबै थोक भइसकेपछि ओली जेल जाने कुरा चाहिँ टर्यो होइन त?
तर यस्तो त मैले उहिले भनेको होइन, 12 बुँदे हुने बित्तिकै ओली जेल जाँदैन भनेर मैले त त्यतिखेरै भनेको, 4 महिना अगाडि भनेको कुरा अब मलाई 4 महिना पछाडि त्यो सोधेर किन आफू हल्का हुने?
तर झिनो आश त छ नि अझै पनि जान्छ कि भन्ने खालको।
जाँदै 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 जाँदैन। अब सर्वपक्षीय सरकारको कुरा आइसक्यो है, जन्म सङ्ग्रहको कुरा पनि आइसक्यो। मैले हिजो
रवि लामिछानेले राजासँग नि कुरा गर्ने रे भन्ने खालको कुरा नै आएको छ नि अहिले।
अब सर्वपक्षीय त्यही हो सर्वपक्षीय कुरा भनेको है, तर पार्टीसँग पनि कुरा गर्न सक्नुपर्छ। यहाँ हेर्नुहोस्, अघि 46 सालमा पार्टी पञ्चहरूलाई निषेध गर्यो पार्टीहरूले, हो कि होइन? 59 सालमा पार्टीहरूलाई राजा ज्ञानेन्द्रले निषेध गर्यो, हो कि होइन? आज 62 साल आइसकेपछि यिनीहरूले हाम्रो सभ्यता, आस्था, संस्कृति र त्यसमा आधारित संस्थाहरूलाई निषेध गरिदियो। यो 12 बुँदेले गर्यो कि गरेन? त सर्वपक्षीय भइसकेपछि त कोही पनि निषेध भएन नि त, हो कि होइन? त्यो हुन्छ। र यहाँ शान्ति र स्थिरता। अस्ति बङ्गलादेशमा जब तारिक रहमान जुन बङ्गलादेश नेसनलिस्ट पार्टीको एक्टिङ प्रेसिडेन्ट आयो होइन, त्यहाँ लाखौँको भिड भयो अघि। अनि त्यहाँ उसले भाषण के गर्यो भने अब नयाँ बङ्गलादेश बनाउनु पर्छ जहाँ सबै धर्मको सबै जातिको चाहिँ समान अधिकार हुन्छ, शान्ति र स्थिरताको लागि अब बङ्गलादेश अगाडि बढ्नुपर्छ। हामीले सबैसँग आफ्ना पडोसीहरूसँग नेबर्सहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ, अब मिलेर कोअपरेसनको नीति लिनुपर्छ, मेलमिलापको नीति लिनुपर्छ, कन्फ्रन्टेसनको झगडाको होइन भनेर भन्यो। जुन चिज अहिले नेपालमा चाहिँ शान्ति र स्थिरताको लागि हाम्रो समर्थन छ भनेर ओलीले के मोदीले भनेको हो कि होइन? तपाईँले त 4 महिना अगाडिदेखि यो चिज घोकिसक्नु पर्ने हो, तपाईँलाई त कण्ठ हुनुपर्ने हो। बङ्गलादेशमा त्यो आएको छ भने नेपालमा आउँदैन भन्ने कुरा होइन। अहिले बङ्गलादेशको चेन्ज भारतले गराएको हो नि, भू राजनीति थियो हो नि त। किनभने यो मान्छेलाई त मुद्दा थियो भ्रष्टाचारको, यो त भागेको हो नि लन्डन बसेको होइन, मुद्दा भएको हुनाले।
हो।
अब शेख हसिनालाई पठाउँ मारिहाल्छ, हो कि होइन?
हो।
अब यो युनुस सरकारलाई हटाउनु छ, अमेरिकनलाई फ्याल्नु छ, अनि यसलाई कुरा गरेर लिएर आएर त्यहाँ राखेर अब अवामी लिगको र हिन्दूहरूले यसलाई भोट दिएर यसले 2/3 जित्छ चुनावमा, यो फेब्रुअरीको चुनावमा। त्यसरी मिलाएर अनि आफूपट्टि राखेको हुन्छ क्या। भू राजनीति त्यस्तो हुन्छ। यहाँ तपाईँ हेर्दै जानु, सर्वपक्षीय सरकार जुन दिन बन्छ त्यो जो व्यक्ति आउँछ पार्टीबाट त्यो नै अर्को चुनाव जितेर चुनाव प्रधानमन्त्री हो।
सर्वपक्षीय सरकारमा अर्कै प्रधानमन्त्री आउँछन्? सुशीला कार्कीको ठाउँमा सर्वपक्षीय सरकार बन्दाखेरि अर्कै प्रधानमन्त्री आउँछ कि सुशीला नै हुन्छ प्रधानमन्त्री?
अर्कै प्रधानमन्त्री आउँछ नि,
स्वतन्त्र व्यक्ति आउँछ कि कुनै पार्टीबाट?
पार्टीबाट आउँछ नि। मैले भनिहालेँ नि, निषेध गर्ने कुरै छैन। पार्टी नभइकन तपाईँ एउटा कुरा भन्नुहोस् न, अहिले पो फेसबुकमा तपाईँ भ्युवर्स गर्नुहुन्छ होइन, त्यस बेला त ब्यालेट पेपर गर्नुपर्छ होला नि त, हो कि होइन? ब्यालेट पेपर हाल्न त मोबाइलले त हाल्दैन नि, मोबाइलले पैसा तपाईँको ब्याङ्कमा पो ट्रान्सफर गर्छ, गोजीमा आउँछ त, नगद त आउँदैन नि, आउँछ त अघि। तर के छ भने सामान चाहिँ आउँछ, नगद चाहिँ आउँदैन, हो किन? मोबाइलबाट गर्दाखेरि त भोलि त्यहाँ गएर चाहिँ भोट लिनको लागि अहिले एउटा पार्टीलाई चाहिँ तपाईँको 40,000 भन्दा कम बुथ एजेन्ट चाहिँदैन भएन भने उसले चुनावै लड्न सक्दैन नि। 40,000 भनेर चाहिँ तपाईँले 10वटा पार्टी भन्नुभयो भनेदेखि 4 लाख त ती मात्रै चाहियो। अहिले तपाईँलाई थाहा छ, अस्ति 24 गतेपछि यो आन्दोलनपछि पुलिसको 60-65 हजार मात्रै के अरे वो के अरे त्यसको दरबन्दी 60-65 हजार होला। 20,000 अहिले एब्सेन्ट छ, हाजिर गरेका छैन 20,000ले। आर्मीमा त 22,000 त पद खाली छ। अहिले जागिरमा भएका 20,000ले हाजिरी गरेका छन्, त्यो त पलायन भइसक्यो नि। यस्तो अवस्थामा तपाईँले गर्ने चुनाव न तपाईँसँग पुलिस छ न आर्मी छ, अनि तपाईँसँग यो जनतालाई सुरक्षा दिने आधार के छ त? त्यो सर्वपक्षीय हो, सर्वसहमतिमा हुने हो, जनताको चित्त बुझाउनु पर्यो।
हो।
अब सर्वपक्षीय भएर यी नेताहरूको मात्रै चित्त बुझाएर हुँदैन होला भाइ, जनताले चित्त नबुझिकन हुँदैन होला। अबको संविधान खालि म भोटिङ यो समानुपातिक हटाएर मात्रै हुँदैन होला, हो कि होइन?
हो।
त्यो 75 लाखको पैसा दिनुपर्ने होला बचतकर्ताको, उखु किसानको पैसा दिनुपर्ने होला, अगाडिको पेमेन्टको चाहिँ सुनिश्चितता गर्नुपर्ने होला, यहाँ चाहिँ महँगाई कन्ट्रोल गर्नुपर्ने होला, यहाँका जनतालाई काम दिनुपर्ने होला। यो तलब जुन दिन्छ अहिले दुर्गाले भन्छ नि 1 लाख गराउनुपर्छ भने, 1 लाख नदिकन तपाईँ भातै खान पाउनुहुन्न, तपाईँ त किनेरै खाइराख्नु भएको छ नि, हो कि होइन?
हो हो हो।
तपाईँलाई दिनको कति लाग्छ, कसरी तपाईँले मेन्टेन गरेको छ, तपाईँलाई त अनुभव छ नि त्यो चिज त। अहिले हरेक जेनजीलाई थाहा छ, किनभने उनीहरू फ्यामिलीबाट बाहिर सहरमा बसेका छन् हरेक जेनजी, हो कि होइन?
हो।
किनभने आफ्नो क्यारियर डेभलप गर्नु त गाउँमा त छैन चान्स, त्यो अपर्च्युनिटी गाउँमा पुऱ्याइदिएको भए बेग्लै कुरा हुन्थ्यो। अहिले हेर्नुहोस्, हिजोको मात्रै एउटा भाषण म मोदीको सुन्दै थिएँ, उसले यो 11 वर्षमा के गरिदियो भने सहरलाई गाउँमा पुऱ्याइदियो। हाम्रो सिंहदरबार गाउँ पुऱ्याउने भन्ने जुन कुरा थियो, उसले सहरलाई नै त्यहीँ पुऱ्याइदियो।
हो।
अब तपाईँ गाउँमा बसेर तपाईँलाई सहरमा अफिस खोल्नु पर्यो भनेदेखि तपाईँलाई 1 लाख रुपियाँ लाग्ने हो महिनाको। गाउँमा त तपाईँ 1 लाखले जग्गा किनेर घर बनाएर अफिस गर्नुहुन्छ, सबै चिज त इन्टरनेटबाट हुन्छ। फेरि बाटो तपाईँको कस्तो छ भने बरु सहरभित्र तपाईँलाई कहिलेकाहीँ यो कोटेश्वर पार गर्नलाई आधी घन्टा लाग्छ, हो कि होइन?
हो।
तर गाउँबाट तपाईँलाई आउनु पर्यो भनेदेखि आधी घन्टा त होइन, 10 मिनटमा आइपुग्नुहुन्छ, त्यस्तो सडक छ। अहिले फास्ट ट्र्याक बन्दैछ निजगढको, हो कि होइन? त्यो 1 घन्टाको बाटो हो। कहिलेकाहीँ गोदावरीबाट ट्राफिक जाम भयो किनभने हाम्रो सडक आधुनिक छैन, हाम्रा गाडी बेसी छन्, हो कि होइन? फेरि ट्राफिक सिस्टम ठिक छैन, ट्राफिक रुल कसैले पनि मान्दैन। तपाईँहरू नै मोटरसाइकल चलाउँदाखेरि मलाई डर लाग्छ होइन, हिँड्न सडकमा हिँड्न तपाईँहरूले नै किच्ला भनेपछि। अनि मान्छे बाहिर बस्न थाल्यो, अनि गाउँको मान्छे सहरमा नआउनेपछि उनीहरू सहरिया भइसक्यो। हिजोको भाषणमा उसले यो कुरा भनेपछि अर्को चिज के भनेको छ भने जेनजीहरूले किन भारतमा चाहिँ विद्रोह गर्दैन भनेदेखि उनीहरूले मागेको चिज सबै पाएको छ। तपाईँलाई आफ्नो क्यारियर डेभलप गर्नलाई पढाइ चाहिएको छ, पढाइ पाएको छ। तपाईँ बिरामी हुन्छ, तपाईँलाई 10 लाखको इन्सुरेन्स छ, तपाईँलाई खानालाई के अरे रासन कार्ड दिएको छ, 5 किलो तपाईँलाई फ्री दिएको छ, अनि तपाईँलाई चाहिने जुन लेटेस्ट टेक्नोलोजी त्यो दिएको छ। तपाईँलाई बिजनेस गर्नु पर्यो भने विदाउट कोलाट्रल धितो नराखिकन पैसा दिएको छ, तपाईँको प्रोजेक्ट रिपोर्ट अनुसारको तपाईँलाई स्टार्टअप गर्न पैसा दिएको छ। अनि तपाईँ आफ्नो व्यवहार हेर्छ कि तपाईँ कुनै नेताको लागि सडक तताउन जान्छ। अहिले यस्तो नेता आउँछ, यस्तो सिस्टम बनाउँछ नेपालमा, अगर बुद्धि छ भने, कि तपाईँहरू सडकमा जाँदै जाँदैन, तपाईँहरूले आफ्नै के अरे क्यारियर डेभलप गर्ने तपाईँको अपर्च्युनिटी अर्कोले खोज्छ कि भनेर तपाईँहरू कुदाको। अहिले तपाईँ बिहान 7 बजेदेखि कुद्छ, 6 बजेदेखि कुद्छ, हो कि होइन?
हो।
किनभने तपाईँहरूले आफ्नो भविष्य यसमा देखेको छ, त्यस कारणले कुद्छ। यो भविष्य देख्न छोडेदेखि भोलि मौकामा आउँदै आउँदैन नि तपाईँ, त्यो चाहिँ त मैले बुझ्छु नि त।
हो।
त्यो अपर्च्युनिटी खोजेको हो तपाईँहरूले। बालेन प्राइम मिनिस्टर खोजेको होइन, के अरे रवि प्राइम मिनिस्टर खोजेको होइन, अर्को कोही प्राइम मिनिस्टर खोजेको। तपाईँहरूलाई अपर्च्युनिटी जोसुकैले दियोस्, कालेले दियोस्, गोरेले दियोस्, सेतेले दियोस्, नेप्टेले थ्याप्टेले जसले दियोस्, तपाईँहरूलाई के मतलब, त्यसको अनुहार हेर्नु छैन तपाईँहरूले।
हो।
तपाईँहरूले पाउने सहुलियत र सेवा पाउने तपाईँहरूले त इन्टरनेटबाट हो, त्यो जमाना छ अहिले। अनि यति सिम्पल चिज नबुझेर हामी यो बेकारको एक्सर्साइजमा लागिराखेका छौँ। जुन दिन त्यो बुझ्ने नेता आउँछ, अहिले यहाँ मान्छेलाई के छ भने हामीलाई 6 खरब ऋण लाग्छ वर्षको चलाउन भनेको, हामीलाई कसैले पैसा दिँदैन भन्छ। अहिले दुनियाँमा पैसाको खाँचो छ। त्यस्तो अवस्थामा हामीसँगै 32 खरब छ, ब्याङ्कमा अहिले 12 खरब त्यसै बसेको छ, कसैले ऋण नलिएर। 32 र 12 कति भयो? 44 खरब हो। हरेक महिना 2 खरब रुपियाँ आउँछ हामीलाई रेमिटेन्समा, वर्षको 24 खरब रुपियाँ आउँछ। अनि कति भयो? 44 र 24 कति भयो? 60 68 भयो। हाम्रो जति जिडिपी छ त्यसको डबल त हामी म्यानेज गर्न सक्छौँ। त्यो पैसा हामीले खर्च गऱ्यो भने त चाँदीको सडक बिछाइदिए हुन्छ, सुनको घर बनाइदिए हुन्छ, त्यति पैसा छ। के छ भनेदेखि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। यहाँ सबै स्वार्थी र मूर्ख नेता र मूर्ख बुद्धिजीवीहरूको कारणले यो भएको छ। मैले त कति यी सबै प्रधानमन्त्री, म तपाईँहरूलाई त थाहा छँदैछ, यी सबै प्रधानमन्त्रीलाई यसो गर्नुहोस् यसो गर्नुहोस् भनेर भन्दा कोही पनि मान्दैन। यहाँ अहिले तपाईँले जुन सडक आजभन्दा 20 वर्ष पहिले 5 वर्ष लाग्थ्यो, अहिले 1 वर्षमा बन्छ भने आजको टेक्नोलोजी त्यो थियो, 5 वर्ष खुम्चिएर 1 वर्षमा आइसक्यो। त्यो चाहिँ तपाईँ युज नगर्ने, तपाईँ चाहिँ 5 वर्षवाला युज गरिसकेपछि त्यो टेक्नोलोजी आउटडेटेड भइसक्छ, अनि अर्कोले त्यसको नाफा लिइसकेको हुन्छ, त्यो सडकको तपाईँलाई कामै छैन। अहिले भन्नुहोस् न, अहिले 10तिर सडक बन्यो, त्रिभुवन राजपथ कति कम चल्छ नि त, हो कि होइन?
हो।
अहिले भैँसे सैँसेतिरबाट बाटो जान थाल्यो, अर्कोतिर जानु, हेटौँडा जानै छोड्यो मान्छे, होइन? अब यताबाट सिन्धुलीबाट जान्छ। अब हुँदा हुँदा पूर्व पश्चिम राजमार्गको बदलामा चतरा भएर चाहिँ पहाडी राजमार्गबाट मान्छे हिँड्न थालिसक्यो। विकास भनेको चिज त्यो हो क्या, त्यसले सबै पुरानो चिजलाई छोड्दै जान्छ, नयाँ चिजले बनाउँदै जान्छ।
नयाँ चिज।
त्यो चिज तपाईँहरूलाई सिकाउने एउटा नेता चाहिएको छ। हेर्नु, म त बुढो भएँ है, अब मैले त्यो गर्न सक्दिनँ, तर म तपाईँहरूलाई कमसेकम आफ्नो ज्ञान दिन सक्छु, मैले सोचेको चिज भन्न सक्छु। कसै कसैलाई त्यो चिज अप्ठ्यारो लाग्छ, घोच्छ, किनभने पुराना नेताहरूलाई मेरो कुरा घोच्छ। म तिनीहरूभन्दा पनि जेठो हुँ, त्यही पनि मेरो कुरा घोच्छ भने तपाईँहरूको कुरा कति घोचेको होला ल भन्नुहोस् त। अनि पुराना नेताको ओलीको, शेरबहादुर प्रचण्डको मात्रै होइन, बालेनको, रविको, हर्कको दुश्मन भनेको तपाईँ यङ जेनेरेसन हो।
रविको।
जबसम्म तपाईँहरूलाई अगाडि सार्दैन, आफू पछाडि बस्दैन, तबसम्म देशमा शान्ति हुँदैन।
हस् त, समय सम्मतको लागि धेरै धन्यवाद छ।